अब हेर्नुहोस्, यो घटनालाई अब हामीले मनन गरे अनुसार यसलाई चाहिँ हाम्रो अभियान तुहाइने यो प्लान हो जस्तो लाग्छ हामीलाई, साजिस हो यो। ज्ञानेन्द्र शाही एकजना व्यक्ति मात्रै रहेनन्, अब एउटा सङ्गठन जस्तो मजबुत भइसकेको छ होइन। बिना पक्राउ पुर्जी त्यो समात्नु भनेको हामी कुन युगमा छौँ भन्ने यो चाहिँ परिकल्पना गर्नुपर्छ। पक्रिने भन्ने डरले भएको भए हामी आज बोल्ने नै थिएनौँ होला सायद। पशुपति क्षेत्रको 250 रोप्ने के अरे जमिन हिनामिना भएको खबर आइसकेको छ बजारमा। पंकज जोशी एकदम अति नै सामान्य व्यक्ति हो होइन, देशको नागरिक हो, म यति भन्न चाहन्छु। सबै नेपाली जनता सडकमा आयो भने त्यस पछाडिको परिणाम अर्कै हुन्छ, हाम्रो आशय त्यो पनि होइन। यदि अहिले एनसिएलको करदेखि लिएर थुप्रा जति पनि कारण छ यिनीहरूलाई निर्मूल पारेर तपाईँको देशमा सुशासन कायम हुन्छ भने यो आन्दोलन आफै पछाडि हट्छ। गलतलाई गलत, सहीलाई सही यो भन्न पाउँछौँ हामीले, यो वाक स्वतन्त्रताभित्रको कुरा भन्न पाउँछौँ, यो लागू होस्, यसका लागि आउनुहोस् भन्न चाहन्छु।
हस्। PNP TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्दीप खत्रीको नमस्कार। जेठ 15 गते गणतन्त्र दिवसकै दिनमा ज्ञानेन्द्र शाहीलाई सुर्खेतबाट गिरफ्तार गरी प्रहरीले निर्ममतापूर्वक यातना दिएको छ र यो घटना बाहिर आएसँगै यसको बुद्धिजीवी वर्ग, आम नागरिक स्तरबाट व्यापक विरोध भइरहेको छ। साथसाथै पत्रकारहरूबाट पनि यसको व्यापक विरोध भइरहेको अवस्थामा आज शनिबारको दिनमा ज्येष्ठ 18 गते आज शनिबारको दिनमा नागरिक स्तरबाट व्यापक विरोध कार्यक्रम आयोजना भएको छ र यतिखेर हामी काठमाडौँको बानेश्वरबाट प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। विशेष गरेर ज्ञानेन्द्र शाहीलाई निर्ममतापूर्वक जसरी प्रहरीले यातना दिएको छ यसको विरोध भइरहँदा यतिखेर हामीसँग कुराकानी गर्नको लागि 100S ग्रुपका एकजना सामाजिक अभियन्ता पंकज जोशी हुनुहुन्छ। विशेष गरेर आजभन्दा एक हप्ता अगाडि बसन्तपुरमा भएको वाइड बडी सम्बन्धी कार्यक्रममा उहाँले भाषण दिनुभएको थियो र भ्रष्टाचारको विरुद्धमा दमदार आवाज उठाउनु भएको थियो। उहाँले आवाज उठाए लगत्तै धेरैजना दर्शकवृन्दहरूले उहाँको एउटा अन्तर्वार्ता खोज्नुभएको थियो र अन्तर्वार्ता लिनको लागि आग्रह गरेसँगै हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। विशेष गरेर ज्ञानेन्द्र शाहीको विषयमा, साथसाथै 100S ग्रुपको विषयमा र पछिल्लो समय देशमा मौलाउँदै गइरहेको अन्याय, अत्याचार, अनियमितता र भ्रष्टाचारको विरुद्धमा युवाहरूको भूमिका कस्तो हुनुपर्छ, आज हामी उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई PNP खबर.com।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
विशेष गरेर बसन्तपुरको कार्यक्रममा आज नागरिक आन्दोलनमा आउनु भएको छ ज्ञानेन्द्र शाहीको रिहाईको माग गर्दै जुन किसिमले निर्ममतापूर्वक प्रहरीद्वारा यातना दिएको भनिएको छ। लगत्तै योभन्दा अगाडि विगत शनिबारमा नेपालको लागि नेपाली अभियानले गरेको कार्यक्रममा मैले त्यहाँबाट सुरु गर्न चाहेँ। एकदमै खरो रूपमा प्रस्तुत हुनुभयो। धेरैजना देश विदेशमा रहेका नेपालीहरूले तपाईँलाई एकदमै मन पराउनु भएको छ नि, कस्तो लागिरहेको छ अहिले?
होइन, यसमा अब यस्तो छ होइन, हामीले त भएको कुराहरू बोल्ने हो है। मैले त्यहाँ पनि भनेको छु, 100 ग्रुपको काम यो हो होइन, यसको कर्तव्य यो हो। हामीले अधिकार खोज्छौँ, हामीले कर्तव्य निर्वाह मात्रै गरेको हो भन्छु।
भनेपछि आफ्नो दायित्व पनि जिम्मेवारी साथ दायित्वबोध गर्नुपर्छ भन्ने तपाईँको भनाइ।
हजुर।
अब ज्ञानेन्द्र शाहीज्यूको कुरा गर्दा प्रहरीद्वारा जुन किसिमको निर्ममतापूर्वक यातना दिएको छ, यो घटनालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले 100S ग्रुपको तर्फबाट भन्नुपर्दा?
अब हेर्नुहोस्, यो घटनालाई अब हामीले मनन गरे अनुसार यसलाई चाहिँ हाम्रो अभियान तुहाइने यो प्लान हो जस्तो लाग्छ हामीलाई, साजिस हो यो होइन। तर अब यो कुराहरू चाहिँ नबिर्सुन् कि यो ज्ञानेन्द्र शाही एकजना व्यक्ति मात्रै रहेनन्, अब एउटा सङ्गठन जस्तो मजबुत भइसकेको छ होइन। आज त्यसकै परिणाम हो यो हाम्रो पछाडिको मास देख्नु भएको छ।
व्यापक रूपमा जनसहभागिता छ।
हजुर, यस्तो जनसहभागिता छ होइन। एकजना राष्ट्रका हितका लागि बोल्ने व्यक्तिलाई बिना पक्राउ पुर्जी त्यो समात्नु भनेको हामी कुन युगमा छौँ भन्ने यो चाहिँ परिकल्पना गर्नुपर्छ।
विशेष गरेर यो भ्रष्टाचार विरोधी अभियानको बारेमा कुरा गर्दा भ्रष्टाचार विरोधी रूपमा तपाईँले अस्ति पनि खरो रूपमा भाषण गर्नुभयो नि, तपाईँ पनि कुनै पनि बेला पक्रिन सक्नुहुन्छ नि, त्यो देखियो नि त। अब
हेर्नुहोस्, अब पक्रिने नपक्रिने भन्ने कुराहरू चाहिँ यसमा हामी खासै चासो त्यस्तो पक्रिने भन्ने डरले भएको भए हामी आज बोल्ने नै थिएनौँ होला सायद होइन। त्यो हो मेन कुरा। त्यसपछि अब भएको कुराहरू यथार्थ बोल्नमा चाहिँ पक्रिएर कसैलाई सन्तुष्ट मिल्छ भने हामीले भन्नु केही छैन
हजुर, अब अलिकति मैले त्यो भाषणको कुरा गर्न चाहेँ। बसन्तपुरमा वाइड बडी सम्बन्धी कार्यक्रम भएको थियो, त्यसमा तपाईँले भन्नुभएको थियो भ्रष्टाचारीहरूलाई चाहिँ टुडी खेलमा ल्याएर एक एक हिसाब किताब गर्नुपर्छ भनेर। अब के युवाहरूले चाहिँ भ्रष्टाचारीहरूलाई टुडी खेलमा ल्याएर हिसाब किताब गर्ने दिन आएको हो, सम्भव छ यो?
होइन। त्यसमा चाहिँ अलि म ध्यान आकर्षण गराउन चाहन्छु तपाईँलाई, मैले त्यस्तो भनेको थिएन त्यसमा होइन।
त्यसमा मैले भनेको थिएँ तपाईँको उहाँहरूका पार्टीका जो अहिले नेतृत्व लिनुभएको छ, जसले विगत 10 वर्षदेखि नेतृत्व लिनुभएको छ, यो देशको सरकार व्यवस्था विधिमा पहुँच राख्नु भएको छ, उहाँका पार्टीका देशभक्त राष्ट्रभक्त यदि कोही सच्चा कार्यकर्ताहरूले आफ्नो नेतृत्वमाथि टुँडिखेलमा लगेर प्रश्न गरोस् भन्ने मेरो भनेको आशय हो होइन। अब त्यसमा चाहिँ अब धेरैतिर नजाउँ।
अलिकति भनिदिउँ न, युवाहरूले चाहिँ अब के अब भ्रष्टाचारीहरूलाई चाहिँ समातेर भनौँ 100S ग्रुपले पनि भ्रष्टाचारको बहिष्कार अभियान त चलाइरहेको त हो नि।
खासमा 100 ग्रुपको आशय भनेको चाहिँ होइन समाजसेवा हो होइन। केटाहरूले चाहिँ तपाईँको हाम्रो भाइहरू दाईहरूले आफूले खाजा खाने पैसा, एनसेल के अरे यो रिचार्ज पैसा, यो सबैहरू कलेक्सन गरेर तपाईँको वृद्धाश्रममा खाना खुवाउने वृद्धहरूलाई, त्यस्ता समाजका सेवाका कामहरू गरेको हो होइन। अब पछाडि अब तपाईँको जसरी यो नेपालका लागि नेपाली नागरिक अभियान बाहिर आयो, त्यसलाई चाहिँ पछाडिबाट समर्थन गरेकै।
अनि अर्को कुरा पनि देशभक्त रूपमा तपाईँले त्यहाँ प्रस्तुत भइरहँदा एउटा कुरा विशेष गहन कुरा उठाउनु भएको छ कि अहिले हामी नेपाली छौँ, भोलि चाहिँ अर्कै साम्राज्यमा जन्मिनु पर्ला, नेपाली भएर जन्मिने अवसर चाहिँ गुम्ला भनेर पनि भन्नुभएको छ। त्यस्तो अवस्था के आउनु लागेको हो र? तपाईँ एउटा सामाजिक अभियन्ता पनि यो विषयमा त तपाईँले पनि केही अध्ययन गरेरै बोल्नुभयो होला नि।
हेर्नुहोस्, नेपाली नागरिकहरूले परिवर्तन धेरै देखिसकेको छ, धेरै भोगिसकेको छ होइन। काट र मारको यो राजनीति चल्दैन। अब यो गणतन्त्र नेपाल भने जसरी अहिले निषेधको राजनीति गरिँदैछ, तपाईँले देख्नुभयो ज्ञानेन्द्र शाही लगायत थुप्रा धेरै निषेधको राजनीति गरिँदैछ। यस्तै निषेधको राजनीति हो भने भोलिको दिनमा जसरी जात धर्म यो सम्प्रदायको रूपमा जसरी राजनीति भइरहेछ, यसको आशय हेर्ने हो भने एक यो देशमा के हुँदैछ भन्ने कुरालाई मात्रै मैले भन्न जोड्न खोजेको हुँ होइन। अब समुदायहरू जसरी आज अब कसैले एक मधेस एक प्रदेशको नाम उठाउँछ, कसैले अब तपाईँ माथितिर एक प्रदेशको कुरा उठिरहेको छ।
12 प्रदेशको कुरा उठिरहेको छ।
यो अब देश बस एक मिलेर बसिरहेको देशका नेपालीहरू जो पनि मिलेर बसिराख्नु भएको छ, उहाँहरू बिचको जब दूरी बढ्दै जान्छ नि, मैले त्यस्तो आशयले भन्नु खोजेको हुँ यो होइन। भोलि चाहिँ अब देशको अस्तित्व रक्षाका निम्ति हो होइन।
त्यो त तपाईँले धर्म संस्कृतिसँग जोडेर पनि कुरा गर्नुभयो। पक्कै पनि कुन चाहिँ नेपालीलाई नहोला र आफ्नो धर्म संस्कृति बचोस् भन्ने सबै नेपालीको चाहना हुन्छ। पशुपतिमा चर्चको विषय पनि उठाउनु भयो, पशुपतिको जग्गा पनि बाँकी राख्दैनन् है भ्रष्टाचारले, यो चाहिँ कुन आशयमा भन्नुभयो तपाईँ?
हेर्नुहोस्, अहिले पछाडिको रिपोर्ट हेर्नुहुन्छ भने तपाईँ पशुपतिको 250 रोपनी जमिन, त्यो चाहिँ मैले सुनिरहेको कुरा होइन। अब यसमा चाहिँ तपाईँको के अरे निष्पक्ष रूपमा छानबिन हुने हो भने यो कुरा बाहिर आउँछ होइन। पशुपति क्षेत्रको 250 रोपनी के अरे जमिन हिनामिना भएको खबर आइसकेको छ बजारमा।
अब त्यही त, यसको लागि चाहिँ अब नेपालमा तपाईँहरू जस्तो युवाको पछिल्लो समय एकदमै यो भ्रष्टाचार अनियमितताको विरोधमा आवाज उठिरहेको छ, बुलन्द भइरहेको छ आवाजहरू, सचेत पनि छन्, धेरै नागरिकहरू सचेत भएका छन् पहिलाको तुलनामा। भूमिका के रहन्छ अब यसलाई निर्मूल पार्न, जरैदेखि उखालेर फाल्नको लागि?
भूमिका भनेको यही हो, निरन्तर खबरदारिता पहिलो कुरा होइन, निरन्तर खबरदारिता गर्ने हो। नेपाली नागरिकहरूलाई मेरो आह्वान के हो भनेदेखि हामीहरूको चाहिँ भोट हाल्ने मात्रै, कर मात्रै तिर्ने हाम्रो दायित्व होइन होइन। भोट हाल्छौँ, कर तिर्छौँ, तर के त्यसको परिणाम के, त्यो पनि त लिन पाउनु पऱ्यो नि, त्यो भन्न खोजेको हो हामीले भन्नु।
अब यो ज्ञानेन्द्र शाहीजीको बारेमा अलिकति कुरा गर्नुपर्दा अहिले भर्खरै हामीले खबर प्राप्त गऱ्यौँ कि उहाँलाई चाहिँ प्रहरीले चाहिँ फेरि पनि कैद गर्न, उहाँ उपचारार्थ हुनुहुन्छ, सिकिस्त हुनुहुन्छ, फेरि प्रहरीले चाहिँ कैद गर्न खोजेको भन्ने कुरा पनि आएछ। तपाईँले के बुझ्नु भएको छ यो बारेमा?
ज्ञानेन्द्र शाही अब मैले अघि नै भने तपाईँको ज्ञानेन्द्र शाही हाम्रो अभियानको अग्रज हो होइन। अब ज्ञानेन्द्र शाहीलाई जसरी प्रहार भएको छ, एकजना ज्ञानेन्द्र शाहीमाथिको प्रहार होइन, यो देख्नु भएको छ, त्यसकै उपज पछाडिको सबै माथिको प्रहार, यो भ्रष्ट विरोधीहरू जो जो हुनुहुन्छ उहाँहरूमाथिको प्रहार हो होइन। भ्रष्टको विरोध, यो भ्रष्टाचार हुनु हुँदैन, यो चाहिँ देशमा सुशासन नीति नियम होस् भनेर भन्न चाहनेहरूलाई प्रहार हो जस्तो लाग्छ होइन। बिना पक्राउ पुर्जी आदेश जसरी समातिएको छ त्यसको चाहिँ 100 ग्रुप घोर भर्सना गर्दछ।
अब पंकज जोशी को रहेछ भनेर धेरैजनालाई जिज्ञासा पनि छ अहिले। वास्तवमा 100S group त छँदैछ, योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ अलिकति त्यो बारेमा पनि दर्शकहरूलाई बताइदिनु।
हेर्नुहोस्, अहिले अब हामी पंकज जोशी अति एकदम अति नै सामान्य व्यक्ति हो होइन, देशको नागरिक हो, म यति भन्न चाहन्छु।
ठिक छ। अब आगामी दिनमा तपाईँको पहल कदमी कस्तो रहनेछ र साथसाथै जसरी तपाईँहरू यसरी नागरिक आन्दोलनमा सहभागी भइरहँदाखेरि चाहिँ कतिपय यहाँ अझै पनि व्यापक जनसहभागिता छ, तपाईँले पनि आफैले पनि भन्नुहुन्छ घरमा सुतेर चाहिँ बस्ने होइन है, सडकमा आउनु जरुरी छ, कि सबै नेपाली जनता चाहिँ सडकमै आउनुपर्ने हो र?
त्यो भन्नु खोजेको होइन होइन।
त्यो भन्न खोजेको होइन। सबै नेपाली जनता सडकमा आयो भने त्यस पछाडिको परिणाम अर्कै हुन्छ। हाम्रो आशय त्यो पनि होइन, खबरदारिताका निम्ति हो, खबरदारिता गरौँ भनेर भन्न खोजिएको। भ्रष्टाचार नहोस्, देश एकदम सुशासनतिर जाओस्, नीति नियमतिर जाओस्, भ्रष्ट बन्द होस्, भ्रष्टाचार अपराधीलाई कानुनको कटघरामा ल्याइयोस्। यो के काम छ र यो आन्दोलन? हामी पछाडि हटिहाल्छौँ नि, यति भन्नु।
भ्रष्टाचार निर्मूल पार्ने भनेर प्रधानमन्त्री जसरी लागिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँलाई तपाईँहरूले साथ र सहयोग मात्रै गर्नुभयो?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीतिर अब म धेरै जान चाहदिनँ होइन। पछाडिका घटनाहरू त्यो अब सर्वत्र व्यापक छ है, त्यसको विरुद्धमा बोलेको मात्रै हो। यदि अहिले एनसेलको करदेखि लिएर थुप्रा जति पनि कारण छ यिनीहरूलाई निर्मूल पारेर तपाईँको देशमा सुशासन कायम हुन्छ भने यो आन्दोलन आफै पछाडि हट्छ।
हुन्छ, अन्तिममा अब के भन्नुहुन्छ तपाईँ? जसरी धेरै नेपाली जनताले तपाईँलाई रुचाउनु भएको छ एउटा भाषणकै उसमा पनि देशभक्त रूपमा कमेन्टहरू त्यो प्रतिक्रिया हेर्दा त्यस्तो जनाइएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब हाम्रो भन्नु यति छ कि है, तपाईँहरूले कर तिर्नु भएको छ, तपाईँहरूले चाहिँ भोट हाल्नु भएको छ, तपाईँ गणतन्त्र नेपालको एकजना के अरे नागरिक हो। तपाईँ आफ्नो भूमिका भोट मात्रै हालेर कर मात्रै तिरेर निर्वाह नगर्नुहोस्। गलतलाई गलत, सहीलाई सही यो भन्न पाउँछौँ हामीले, यो वाक स्वतन्त्रताभित्रको कुरा भन्न पाउँछौँ, यो लागू होस्, यसका लागि आउनुहोस् भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। PNP media.